जुन जेएनजी आन्दोलनमा चाहिँ जस्तै हामी कहाँ 22 जना बिरामी थिए, अनि त्यति बेला सरकारीमा मात्रै भिजिट गर्न जाने अन्तरिम सरकार होस् या अरू कोही होस्, अब सरकारीमा मात्रै भिजिट गर्ने प्रोटोकल छ हाम्रो, बाहिर प्राइभेट हस्पिटलमा भिजिट गर्ने छैन भनेपछि त प्राइभेट हस्पिटलले उपचार नगर्न पर्यो अथवा बिरामी नलिन पर्यो, यस्तो के हो यो? सरकारको नीति के हो यो? अन्तरिम सरकार होस् या अरू अब चुनावबाट आएको सरकार होस् अथवा के हो यो चाहिँ बुझ्न चाहिँ हामीलाई अलिकति उत्सुकता छ। जस्तै मेरो 22 जना बिरामी भयो, कोही आइदियो भने हामीलाई पनि यसो हौसला बढ्छ। बिरामी भएकोलाई ओहो फलानु भेट्न आयो भनेर उसलाई पनि आत्मबल बढ्ने भयो, बिरामीलाई आत्मबल बढेर छिटो निको हुने भयो, हामीलाई काम गर्ने हौसला आइदिएर हामीलाई काम गर्ने हौसला बढ्ने भयो। यस्ता कुरा चाहिँ अहिलेको अन्तरिम सरकार अथवा चुनावी सरकारले यस्तो किसिमको नीति चाहिँ खासै अवलम्बन गरेको छैन जस्तो लाग्छ मलाई।